यो मार्क्सवादमा बाहुनवाद फस्यो, समस्या यहाँ हो।
कसरी फस्यो?
प्रचण्ड जस्तो मान्छेले हैन नेतृत्व गरेर हामी प्रचण्डवादसम्म पुगेको मान्छे त हामी हो नि त। कम्तीमा त्यो प्रचण्डवाद कहाँ फेल भयो भनेपछि त्यो लोभी पापी बाहुनको उमा फेल भयो। अब त्यो मार्क्सवाद कहाँ फेल भयो भने केपी जस्तो मार्क्सवादमा गएर फेल भयो, त्यो माधव नेपाल जस्तो बाहुनको गएर फेल भयो, त्यो चाहिँ बाबुराम जस्तो बाहुनको के अरे खल्तीमा गएर फेल भयो भन्ने खालको कुरा त त्यो प्रमाण शुद्ध।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू, नेपाल कम्युनिस्ट पार्टी नेपाल विप्लवका साथै लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष गजेन्द्र पालुङवा लिम्बू दाई हुनुहुन्छ।
अध्यक्ष
आज म उहाँसँग संक्षिप्त रूपमा कुराकानी गर्न लागिरहेको छु। तपाईँ एउटा क्रान्तिकारी लिम्बुवान मुक्ति मोर्चाको अध्यक्ष पनि हुनुहुँदो रहेछ, होइन? यो सिधा भाषामा भन्नुहोस् न, हात्तीको दुईटा देखाउने दाँत हुन्छ भन्छ नि, लिम्बुवान मुक्ति मोर्चा यो चाहिँ के हो? यो तपाईँहरूको सैनिक सङ्गठन हो कि यो चाहिँ युवाहरूको सङ्गठन हो कि? जनताहरूलाई प्रश्न भनिदिनु पऱ्यो कि यो लिम्बुवान मुक्ति मोर्चा चाहिँ के हो खास?
धन्यवाद। तपाईँको प्रश्न धेरै सान्दर्भिक र ओजपूर्ण छ। हामीले भनिरहँदाखेरि एउटा नेपाल कम्युनिस्ट पार्टीभित्र रहेको लिम्बू राष्ट्रिय मुक्ति मोर्चा एउटा अहिले चाहिँ मान्छेले भन्छन् एउटा यो चाहिँ के छ भने एउटा भातृ सङ्गठन भनेर। त एउटा हामी चाहिँ के परिभाषित गर्छौँ भने यो लिम्बू राष्ट्रिय मुक्ति मोर्चा एउटा भातृ सङ्गठन मात्रै होइन, यो भनेको चाहिँ एउटा लिम्बू राष्ट्रिय मुक्ति मोर्चा भनेको चाहिँ एउटा यो लिम्बुवान प्रान्तको एउटा नैसर्गिक अधिकार र मौलिक अधिकारको पहल कदमी गर्ने एउटा राज्य सत्ता भएको यो मोर्चा हो। यसलाई कसैले हलुका सोच्छ भने यो हलुका होइन। यो चाहिँ के छ भने अरू मोर्चाहरू भातृ सङ्गठन हुन्छन्, झोले सोले होलान्, तर यो चाहिँ के छ भने लिम्बू राष्ट्रिय मुक्ति मोर्चा भने एउटा सत्ताको साझेदारी पहल कदमी लिन सक्ने हैसियत भएको।
अब सिधा भनिदिनुहोस् न,
किनभने यो 2000 अब एउटा आजको कुरा होइन, त्यो 1831 को देखि कुराहरू होइन, 1400 को कुरा होइन, यो त साँच्चै नैसर्गिक अधिकार र मौलिक अधिकार गुमेको लिम्बूहरूको अस्तित्वलाई कायम गर्नुको निम्ति नेपाल कम्युनिस्ट पार्टीको एउटा सिद्धान्त र विचार आधारित एउटा अहिले हामीले के भनेदेखि तत्काल के छ भने एउटा नेपाली विशेषताको एउटा समाजवादको होइन हामीले एजेन्डा ल्याएका छौँ। एउटा कुरा त के छ भने अर्को कुरा हामीले के ल्याएका छौँ भने एकीकृत जनक्रान्ति वैज्ञानिक समाजवादको कुरा उठाएको छ। कम्तीमा आज हाम्रो लिम्बू राष्ट्रिय मुक्ति मोर्चाले गर्नुपर्ने काम र कर्तव्यको विषयमा भनिरहँदाखेरि तपाईँले सोधिरहँदाखेरि हामीले भन्नुपर्ने हुन्छ, यो अरू अरू लिम्बूले के गरे थाहा छैन। यहाँ लिम्बूहरू हरेक किसिमका लिम्बूहरू पनि थिए, जुन लिम्बूहरू चाहिँ के छ भने यो सुबाङ्गी जिमालका कुरा गर्ने, 1831का कुरा गर्ने, अनि ओल्लो किराँत पल्लो किराँत पकलीका कुरा गर्ने लिम्बूहरू पनि छन्। तर त्यसमध्येको लिम्बूहरूमध्ये हामी चाहिँ के छ भने साँच्चै लिम्बूहरूको ऐतिहासिक थाकथलो र नैसर्गिक अधिकार र मौलिक अधिकार चाहिँ के छ भने यो एउटा विशेषता होइन, लिम्बुवानी राज्यको विशेषताको विषयमा हामीले साँच्चै पहल कदमी गर्नुपर्छ र साँच्चै आवाज उठाउनुपर्छ र साँच्चै सही गन्तव्य र स्थानमा पुर्याउनुपर्छ समाजवादलाई र यहाँको लिम्बूको एउटा राज्यलाई, यहाँको लिम्बूको एउटा राजनीतिक अधिकारलाई, मानव अधिकारलाई, अनि एउटा कुरा लिम्बूहरूको नैसर्गिक अधिकारलाई चाहिँ के छ भने ठिक ठाउँमा अवतरण गर्नुपर्छ भनेर हामी एउटा पाइलोट हो। हामीले भोलि गएर त्यो हाम्रो कमजोरी पनि हुनसक्छ, तर त्यो कमजोरीहरूलाई पनि हरेक कोटबाट, हरेक विद्वानहरूबाट, वैचारिक बौद्धिकहरूबाट पनि त्यो सल्लाह सुझावहरू लिँदै हामीले लाने जमर्को चाहिँ हामीले गरेका छौँ। तर किनकि म लिम्बू हो, मैले नै हुनुपर्छ भन्ने खालको कुरा हाम्रो होइन। तर हामी चाहिँ के छ भने यो यहाँको विशेषता, लिम्बुवानी राज्यको विशेषताभित्रको एउटा नैसर्गिक र मौलिक अधिकारको पहल कदमी गर्ने लिम्बू राष्ट्रिय मुक्ति मोर्चा हो यो।
ए भनेपछि तपाईँहरूको कुनै सेनाहरू छैन यहाँ, त्यस्तो सङ्गठन छैन?
अब त्यो त समय र परिस्थितिले माग्यो भने अब सेना नहुने कुरो पनि हुँदैन होइन। भोलि त त्यो चाहिँ अहिलेसम्म चाहिँ के छ भने हामी माग्नेवाला छौँ, किनभने अब हाम्रो अधिकार के त, हामीले भोलि गएर च्याब्रुङ मात्रै बजाउने, यहाँको भोलिको अवस्थामा चाहिँ यहाँको लिम्बूहरूले चाहिँ के छ भने लिम्बूको अधिकार चाहिँ के छ भने यहाँ चाहिँ एउटा थालु भएर सबै लिम्बूलाई दबाउने यो अधिकार हामीलाई होइन। हिजो लडी मरेको, बगी मरेको, झुन्डी मरेको तिते माछा भेरो मौरी भन्ने खालको होइन। अब यो 21औँ शताब्दीमा आएर 21औँ शताब्दीको एउटा यहाँको लिम्बूहरूको विशेषता, लिम्बू राज्यभित्रको विशेषतालाई अन्त वास्तवमा पूर्ण अधिकारको रूपमा स्थापित गरेर जानुपर्छ भनेको चाहिँ यो मोर्चाको माग हो र हामी त्यसलाई वास्तवमा लागू गरेर जाने हाम्रो पहल कदमी हो र त्यही गर्छौँ हामी।
अब विप्लवलाई त विप्लव पार्टी पहिले त बम पड्काउँथ्यो, धेरै आन्दोलनहरू गर्थ्यो, उनले बन्द भनेपछि देशभरि बन्द हुन्थ्यो। केपी ओलीले लगेर फकाइदिएपछि विप्लव त सकियो भन्ने हल्ला छ बजारमा। खास के हो, विप्लव पनि सकियो हो, माओवादी पुरै सकिएको हो अब?
होइन, त्यो कुरा उनीहरूको कल्पनाको कुरा, कल्पनाको लड्डु त सबैले खान सक्छन्, त्यो कल्पनाको लड्डु खाने अधिकार उनीहरूसँग छ। तर के छ भने भोलि तीन बुँदे समझदारी गरेर हामीले ल्यायौँ, त्यो राज्यले कति पालना गर्यो कति गरेन त्यो राज्य जान्दछ। तर हामीले के गर्नुपर्छ, अब बुलेट छोडेर ब्यालेटमा आउँदा त्यो हामीले जानेको छ, तर हामी आवश्यक पर्यो भने भोलिको स्थितिमा के हुन्छ त्यो समयले क्रिएट गरेपछि सबै चिज हुन्छ। किनभने भले यसले गर्यो यसले गरेन, यो सकियो यो सकिएन भनेर कसैको टिप्पणी हुन्छ भने त्यो मिथ्या कुरा हो। उसको के छ भने अब के भन्ने, अब त्यसलाई भन्नुपर्दा त उसको किसिमको सपना हो, सपना जस्तो पनि देख्छ, सपनामा खोले खाएको पनि देख्छ, सपनामा राजा भएका पनि देख्छन्, सपनामा संसार मेरो हो भन्ने पनि देख्छन्। सपनामा के हुन्छ भने जस्तो राज्यमा अब रेलै रेल कुदाएका पनि देख्छन्, सपनामा के भन्छ कि भने भोलि गएर चाहिँ पानी जहाजै पानी जहाज कुदाएको पनि देख्छन्।
अब यहाँ
अब सपना त मान्छेको जे पनि हुन्छ, तर त्यो सपना हो, ग्यासको पाइप सबैको होइन, अब घर घरमा भनेर भन्थ्यो, अब त्यो पनि हुन्छ, तर त्यो सपना देख्न पाइन्छ।
ल अब तपाईँ अब हाम्रो आम नेपाली जनतालाई ठ्याक्कै बुझ्ने भाषामा भनिदिनुहोस्, मार्क्सवाद भनेको के हो र समाजवाद भनेको के हो, आम नागरिकले बुझ्ने भाषामा भनिदिनुहोस् तपाईँ।
अब मार्क्सवाद भनेको चाहिँ एउटा यस्तो मार्क्सवाद हो जसले चाहिँ के छ भने आफ्नो छोराछोरीहरूलाई, आफ्नो परिवारलाई पनि अब होइन अनिकालमा होइन मृत्युको सङ्घारमा पुऱ्याएर आफ्नो कोरसम्म पनि बेचेर सारा एउटा त्यस्तो दरदरता, त्यस्तो जर्जरता, त्यस्तो एउटा अभावै अभावको बिचमा पनि एउटा समाज सुधारक भनेर भनियो। त्यो विश्वले क्रिएट गरेका कुरा हुन्, त्यो हामीले भन्नुपर्ने मार्क्सवाद त्यही नै हो, जसले चाहिँ के छ भने यहाँ कोही भोको हुनुहुँदैन, कोही के अरे महलमा बसेर कसैको शोषण गरिनु हुँदैन, कसैको अन्याय गरिनु, कसै कोही माथि अत्याचार हुनु हुँदैन। यो त एउटा साम्यवादी सम्पूर्ण प्राणी जगतको हात्तीदेखि चिटीसम्म, राजादेखि रङ्कसम्म कोही मान्छे दुखी हुँदैनन्। त्यो राजा पनि एउटा मान्छे हो, त्यो प्रधानमन्त्री पनि एउटा मान्छे हो।
तर माओवादीको मार्क्सवादले त यो भएन नि त नेपालमा त, यो त
यो एउटा कुरा, यो मार्क्सवादमा बाहुनवाद फस्यो, समस्या यहाँ हो यो
कसरी फस्यो? तपाईँ जस्तो एउटा केन्द्रीय एउटा स्तरको मान्छेले एउटा जातीय कुरा गर्न मिल्छ, त्यो पनि परिवर्तन हो
होइन। अब त्यहाँ बस्यो त तपाईँको नेपालको मार्क्सवाद चाहिँ बाहुनवादमा परिणत भयो। एउटा कुरा मार्क्सवादलाई चाहिँ यो उदाहरण छ नि त तपाईँहरूले।
कसरी? ल भनिदिनुहोस्, जनताहरूलाई भनिदिनुहोस्, आम नागरिक।
अब लोभी पापीवाद चाहिँ त्यहाँ हाबी भयो, कुरा त्यसरी हो। किनभने अब नेपाल जस्तो एउटा खानी पानी र सबै चिजले भरिपूर्ण भएको विश्वको सबैभन्दा स्वर्ग भएको देश यो। आज कङ्गाल कसले बनायो भनेपछि यही नेताहरूले बनाइएको नि होइन। आज हिजो परिकल्पना बनाएर बोकाएर मान्छेलाई सपना देखाएर सबै मान्छे मारेकै हो नि त। आदिवासी जनजातिका सबै छोराछोरी मारेकै हो होइन, त्यो त प्रमाण छ। अब प्रचण्ड जस्तो मान्छेले होइन नेतृत्व गरेर हामी प्रचण्डवादसम्म पुगेको मान्छे त हामी हो नि त। कम्तीमा त्यो प्रचण्डवाद कहाँ फेल भयो भनेपछि त्यो लोभी पापी बाहुनको उमा फेल भयो। अब त्यो मार्क्सवाद कहाँ फेल भयो भने केपी जस्तो मार्क्सवादमा गएर फेल भयो, त्यो माधव नेपाल जस्तो बाहुनको गएर फेल भयो, त्यो चाहिँ बाबुराम जस्तो बाहुनको के अरे खल्तीमा गएर फेल भयो भन्ने खालको कुरा त त्यो प्रमाण शुद्ध। तर असली मार्क्सवादले कोही जाति कोही भेदभाव गर्दैन। आज त्यसरी बन्यो। जस्तो उदाहरणको निम्ति हामीलाई जतिखेर मार्क्सवाद हामीले अध्ययन गरेका थियौँ, जतिखेर हामीले चाहिँ के छ भने हिजो गाउँघरमा गएर कसैको घरमा आली लगाएका थियौँ, कसैको घरमा धान रोपेका थियौँ, त्यो मार्क्सवाद ल्याउनु भनेर हामीले सबैलाई मान्छेलाई कन्फ्युज गराएका थियौँ। तर त्यो मार्क्स आएन यहाँ। यहाँ त के छ भने जति भएको पैसा बटुलेर कम्बोडियामा लगेर व्यापार गर्ने मार्क्सवाद आयो। जस्तो जति पैसा भेला पारियो प्रचण्ड र छोरी र बुहारीको नाममा चाहिँ के छ भने लगेर आफ्नो परिवारलाई चाहिँ के छ भने 100 एउटा कुरा सबै सयमा होइन त्यो एउटा किसिमको सुविधामा लाने मार्क्सवाद आयो।
ओके, मैले यो प्रश्नलाई यहीँ रोकेँ।
तर त्यो मार्क्सवादलाई चाहिँ त्यो मार्क्सलाई चाहिँ त्यो वादलाई चाहिँ सही रूपमा उल्टोपट्टि राखेर सारा गरिबहरूको, जस्तो उदाहरणको निम्ति मैले भने आज सुनसरी जिल्लामा कति सुकुम्बासी छन्, मोरङ जिल्लामा कति सुकुम्बासी छन्, झापा जिल्लामा कति त्यो सुकुम्बासीहरूको झुपडीमा कहिले पनि मार्क्सवाद आएन। कारण किनभने त्यो झुपडीको झुपडी नै छन्। कुरा त यो भयो नि त। त्यसले गर्दाखेरि यो चाहिँ के छ भने बाहुवादमा परिणत भयो मार्क्स।